भने नेपाल अधिराज्यभरि सुकुम्बासी छ, नेपाल अधिराज्यभरि परिचालन गरिरहेको छ।
त्यही भएर तपाईँले काठमाडौँ बाहेक अरू होइन होला भन्ने बुझ्नुभयो।
अनि
तपाईँ त खोलावारीको पर्नु, भक्तपुरतिरको पर्नु।
भए पनि माइकिङ गरेको अघिल्लो दिन भोलिपल्ट यसरी उठाउँदा त के एउटा होटलमा तल सार्न त गाह्रो हुन्छ कि।
अन्डाउन्न
अघिल्लो दिन बिहान माइकिङ गरेको भोलिपल्ट
रोपनी जग्गामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि यहाँ शिलान्यास गर्नुभएको हो।
हाम्रो यो
काली बजार, काली माटीको तरकारी बजार ल्याउनलाई। अनि कालीमाटीको त्यो तरकारी बजारको साउले नमान्ने र अस्वीकार गरिदिएपछि
एयरपोर्टले पनि सबै मासु पसलहरू सबै
एयरपोर्टको छेउकोले त 3 फेर के अरे चाहिँ ऊ पाइसक्यो नि।
एयरपोर्टले नदिएको चरा चुरुङ्गी आउँछ यताउति, एयरपोर्ट के अरे प्लेनहरूलाई ऊ हुन्छ भनेर नदिएको भन्ने सुनेको छु।
खोलामा खोला छै छैन यहाँ, अब खोला फर्काउने रे। सुन्नुहोस् न भाइ हो, राम्रो कुरा के हो भने नि, खोला फर्काउने भनेपछि 77 जिल्लाको खोला फर्काउन पर्छ कि पर्दैन? खोला नाला फर्काउनु पर्छ पर्दैन? एक ठाउँको मात्रै फर्काउनु पर्छ, मिल्छ।
त्यही त सबै
77 जिल्लाको खोला फर्काउनु पर्यो नि, त्यो सक्छ कि सक्दैन? तर सक्दैन उसले, कदापि नि सक्दैन, कदापि नि सक्दैन।
तपाईँले भन्नु खोजेको सुकुम्बासीले एकैचोटि हटाउनु पर्थ्यो, हटाउनु चाहिने भन्नुभएको
एकैचोटि होइन, सूचना दिन पर्यो भाइ राजा। 15 दिने सूचना हुन्छ, 35 दिने सूचना हुन्छ। जेलमा बसेको मारे व्यक्ति मारेकोलाई त सूचना दिएर म्याद तोकेर चाहिँ कारवाही हुन्छ भन्ने त यो त मानव बसेको ठाउँमा 15 दिन, 35 दिन, 40 दिन अथवा 15 दिन मात्रै दिया भयो नि, सूचना दिया भए त आफ्नो व्यवस्था त गर्न सकिन्थ्यो नि त।
एउटा कुरो दाइलाई मैले सोधेँ, यी घर जुन भत्काइराखेको छ नि, हामीलाई पनि पीडा छ है, लगानी छ है त्यो घर। तर वास्तवमा यी घर चाहिँ तपाईँको एउटाले बनाएर भाडामा दिएर बसेको छ अरे भन्ने हल्ला छ कि त्यो सम्बन्धित मान्छेको घर बनाएर उसले रेन्ट मात्र लिएको छ, उसको घर अन्त्य छ अरे भन्ने हल्ला छ कि।
ए राजा, त्यो कुरो
तपाईँहरू मेरो भनाइ तपाईँहरू यहीँ बस्दाले केही त तपाईँ त पीडितै हुनुहुन्छ होला, तर कतिपयलाई त अब बिना पीडित मान्छेले फाइदा लिएको छ नि त।
ए राजा, यो कुरोलाई चाहिँ कस्तो भने आफ्नै घरको घर परिवारको त मलाई थाहा हुँदैन भने बस्ती यत्रो 900 धेरैको कसले भाडामा लगाए, कसले लगाएको छैन, कसको छ कसको छैन, त्यो म जान्दिनँ राजा, त्यो म जान्दिनँ, त्यो मैले पाप बोल्न हुँदैन।
होइन, अब राज्यले गर्नु नहुने यति गरिसक्यो,
गरिसक्यो।
वास्तवमा कहाँ कहाँ के के छ अब छानबिन गर्ला
त्यो चाहिँ भनिहाल्यो नि, अहिले डोजर पठाउँदैछ, डोजरको साथसाथै सरकारी निकाय पठाइदिए भए राम्रो हुन्थ्यो भन्न खोजेको क्या।
तपाईँको भनाइ अलिक प्रक्रिया अलिक पुगेन भन्नुहुन्छ होइन?
पुगेन, कति
सरकारले भनेको छ भन्ने
यति दिनभित्र खाली गर्नु भनेर सामान सारिसकेपछि हामीले
100मा 1% नि पुगेन क्या।
ए हुन्छ दाइ, ल thank you.
हस् हस्।
घन्टीलाई भोट हाल्यो, सटेपछि काट्यो।
काट्थ्यो होइन, हामी भर्खर बनाएको घरको लड त काटेर निकालिसक्थ्यौँ नि त हामीले।
अनि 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 छैन।
अब यो जेसिबीले ल्याम्लुङ खिचाइदिएपछि हामी कहाँ सिधा बनाउनु?
अनि बत्ती निभाइदियो।
अर्को ठाउँमा गएर व्यवस्था गर्नु त्यो बत्ती निभाएको
हिजो राति मोबाइलमा चार्ज छैन, घरको मान्छेसँग कन्ट्र्याक्ट छैन मेरो।
हिजो बेलुकाबाट बत्ती निभाइदियो भने
अब गाडीलाई फोन गरेर बोलाउनलाई यहाँ सुन्नु, गाडीलाई त बोलाउनु पर्यो नि सामान सार्नलाई।
बत्ती काटिदिएपछि हामीले क्यालेन्डरले काटिदिने कि
ए कमसेकम तपाईँले चाहिँ बत्ती मात्रै भएको भए तपाईँले ग्ल्यान्डरले काट्नुहुन्थ्यो
अनि ग्यान्डरले काट्थ्यो, मोबाइलमा चार्ज छैन ल।
काटिदिन्थ्यो नि, काटिहाल्थ्यौँ नि हामी।
अथवा रातभरि त्यसलाई घर ढालिसक्नुहुन्थ्यो तपाईँले
अनि
अनि
कमसेकम, होइन र? किनकि
सबै हटाउँछ नि त, मोबाइलमा चार्जै छैन, बत्ती पुरै काट्दैछ, रातभरि अन्धकारमा पानी परिरहेछ। हेर्नु त हामी कहाँ जाने, न बत्ती छ, न मोबाइलमा चार्ज छ, न आफ्नो मान्छेलाई बोलाएर जानलाई उतै रुम खोज्नलाई भन्न पाएको छ। त्यो त लास्टै दलान भयो नि त यो त।
बत्ती काट्नु
हो कि ल भन्नु त, ल भन्नु ल, हो कि ल भन्नु त,
होइन, बत्ती काट्नु नहुने हो नि त।
किनकि तपाईँले त 12-13 घन्टामा ढालिसक्नुहुन्थ्यो घर, होइन?
बत्ती भएन। अनि बत्ती नै भयो क्या, हो कि ल भन्नु न, मोबाइल
बत्ती भएको भए हामी शान्तपूर्वक हुन्थ्यो, बत्ती भएको भए शान्तपूर्वक।
त्यो मन्दिर भत्काउन पाउँदैन, त्यो मन्दिर चाहिँ भत्किन नपरोस्।
अनि
ऊ मन्दिर छ त्यहाँ, विश्वकर्मा बाबाको मन्दिर छ, हामीले बनाएका छौँ। त्यो मन्दिर अझै हान्ला, त्यो मन्दिर हान्नु साथ हामी मुद्दा चाहिँ हाल्छौँ।
ए मन्दिर सन्दिर हामीको त यत्रो बस्ती।
भर्खरै हामीले यहाँ बसोबास गर्ने नागरिकहरूसँग केही संवाद गर्दाखेरि उहाँहरूले यहाँ बिचमा एउटा मन्दिर छ, विश्वकर्माको मन्दिर छ भन्नुभएको छ। त्यो मन्दिर चाहिँ यहाँ हामीले दृश्यमा तपाईँहरूमा देखाइरहेका छौँ। यहाँनिर चाहिँ अब डोजर चल्छ कि चल्दैन, अब धार्मिक आस्थाहरूलाई पनि भत्काउँछ कि भत्काउँदैन भन्ने विषयवस्तु हामीले यहाँ निहालिरहेका छौँ। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो देखाइरहेका छौँ यो दृश्यमा जुन यो मन्दिरको अवस्था के हुन्छ। अब हामी यहाँबाट निरन्तर अपडेट गरिरहने नै छौँ र यहाँनिर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ बसोबास गर्ने एकजना नागरिकले उहाँले भन्नुभएको छ यो यहाँनिर चाहिँ विश्वकर्मा मन्दिर छ भन्नुभएको छ। यो मन्दिरको अवस्था चाहिँ के हुन्छ, अब यो मन्दिरलाई स्थानान्तरण गर्छ र आज भत्काइदिन्छ भन्ने कुरा हामी दृश्यमा यहाँ कैद गर्दै र तपाईँहरूमाझ हामी प्रत्यक्ष रूपमा पनि यहाँ यो दृश्यहरू देखाइरहनेछौँ। र यहाँनिरको यो मन्दिरको अवस्था अन्तिममा यो सबै भत्काइसकेपछि कुन अवस्थामा हुन्छ र कसरी छोड्छ भन्ने कुराहरू यहाँ विषय उठेको छ र त्यो विषयले उहाँहरूले कसरी केन्द्रित गर्छ र कसरी उहाँहरूले समन्वय गर्छ यो हेर्दै जानेछौँ र हामी यहाँ स्थलगत रिपोर्टिङ पनि गरिरहनेछौँ। यहाँनिर अर्को पनि एउटा दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यो जुन क्रिस्चियन धर्मको यो क्रस छ, यो क्रस पनि भएको घरमा पनि अब यो क्रसलाई उहाँहरूले स्थानान्तरण गर्नलाई सहज गर्नेछ अथवा उहाँहरूले यो भत्काउने क्रम निरन्तर गर्दै गर्दै यो पनि भत्काइनेछ भन्ने कुराहरू यहाँ धार्मिक कुराहरू पनि कतिपय उठिने अवस्था देखिएको छ यहाँ दृश्यमा। किनकि यहाँका नागरिकहरूको गुनासो नै के देखियो भन्दाखेरि उहाँहरूसँग समन्वय नगरेको, टाइमिङ नदिएको र यो जुन यो भक्तपुर क्षेत्रभित्रमा पर्नेलाई पनि उहाँहरूले काठमाडौँले मात्रै केन्द्रित हो कि भनेर उहाँहरूलाई चाहिँ जानकारी नदिएको भन्ने कुराहरू पनि हामीसँग उहाँहरूले प्रत्यक्ष रूपमा भन्नुभएको छ। र यहाँनिर पनि यो जुन क्रिस्चियनहरूको यो जुन क्रुस देखिएको छ यो कसरी उहाँहरूले स्थानान्तरण गर्नुहुन्छ र यहाँनिर एउटा अर्को मन्दिरको विषयवस्तु उठेको थियो, त्यो मन्दिरलाई पनि हामी प्रत्यक्ष रूपमा यहाँबाट दृश्यहरू छायाङ्कन गरिरहनेछौँ। यहाँबाट स्थलगत रिपोर्टिङहरू पनि देखाइरहनेछौँ तपाईँहरूमा।
त्यो भएर हिजो हिँड्यो, त्यही माथि केही छैन, पैसा चाहिँ लिएछ, पछि कामबाट पनि बोलाएन, त्यहाँबाट कामै छोडाइदियो।
यस्तै हो अब साहुहरूको घरको हामीले केही समय बिजोग सहनुपर्छ भन्नु।
अनि
यिनीहरूको वर्ष वर्ष खाने कमाइ खाने ठाउँ हो।
त्यो भित्र चाहिँ स्कुल पनि छ नि, त्यो स्कुल पनि भत्किन्छ होला।
कहाँ
त्यो भित्र स्कुल पनि होइन, सरकारी
सरकारी स्कुल कहाँ भत्किँदैन?
भन्नु मैले यही नानी पढाउँछु त्यो भित्र सरस्वती स्कुल।
सरकारी स्कुल भत्किँदैन। सरकारी उयो यहीँ हेर्नु, यो मन्दिरमा त्यो उ त्यो लगाएको छोडिदिएको छ, छोडिदिन्छ त्यो।
भरत भाइले त भरत भाइले ट्याङ्की जोगाउन हम्मे हम्मे परेछ, ढाल्न सकेन।
अब माथि जा। दर्शक पनि यतिखेर हामीले यो मनोहराको यो पुलनिर भएको यो जुन यो चर्चभित्रको यो दृश्य हामीले यहाँ देखिरहेका छौँ।
चर्च हो, त्यो चर्च भत्काउनलाई चाहिँ अहिले यो स्काभेटर
त्यहाँ तलपट्टि मन्दिरलाई भने छोडिएको छ भने यहाँ यो चर्चमा भने यहाँ डोजर छिरेको छ। यहाँको यो चर्चलाई चाहिँ उहाँहरूले भत्काउनुहुन्छ या उहाँहरूले छोड्नुहुन्छ त्यो हामीले हेर्न बाँकी नै छ। किनभने उहाँहरूको यो चर्चभित्र जुन चर्च भत्काउनको लागि यहाँ यो डोजरभित्र छिर्दै गर्दाखेरि डोजरको पाङ्रामा पनि अहिले यो ढोकाको यो जुन फलामले यहाँनिर यो पङ्चर भएको छ। दृश्यमा तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। अगाडिपट्टिको जुन यो डोजरको पाङ्रामा यहाँको फलामले यो घोचेर यहाँनिर चाहिँ यो टायर पङ्चर भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो हावा भइरहेको देखिन्छ। अनि यहाँ जुन तलपट्टिको मन्दिरलाई बाँकी राखेको थियो भने यहाँनिरको यो जुन यो चर्चलाई भने भत्काउनको लागि उहाँहरूले यहाँ यो कम्पाउन्डमा यसरी यो छिरिसकेको थियो र यो डोजरको पनि यहाँ केही टेक्निकल समस्या आएको छ। यहाँनिर दृश्यमा प्रत्यक्ष तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दृश्यमा प्रत्यक्ष देख्न सक्नुहुन्छ यो जुन मनोहरा क्षेत्रको यो सुकुम्बासी बस्ती हटाउने क्रममा यहाँनिर दृश्यमा देख्न सक्नुहुन्छ जुन यो अगाडिपट्टि जुन चर्च छ, चर्चको भवन पनि अहिले भत्काउँदैछ, यो दृश्यमा देख्न सक्नुहुन्छ। र यहाँनिर जुन चर्च भत्काउनको लागि यहाँ प्रवेश गरेको एउटा डोजरको पनि टेक्निकल समस्या आएको छ। र
एक फेरि म यहाँ एउटा समस्या भने हाम्रो यहाँ स्कुल छ, सरकारी स्कुल, त्यहाँको सामान निकाल्न पाएको छैन, यहाँ बिचा छ। अनि त्यो सामान सार्नको लागि महानगरको गाडी मात्र गर्नु भन्नुहुन्छ, मिल्छ कि मिल्दैन?
अनि बाहिर निकाल्नु भएको छ कि छैन?
छैन, अब मान्छे लाएर निकाल्नुपर्छ।
निकाल्नु पर्यो नि त मान्छे।
हिजो अस्ति निकाल्न मिलेन, यहाँ निकाल्न दिनु भएन
स्कुल त भत्काउँदैन होला नि त तपाईँहरू,
कसले?
कोही यहाँको मान्छेहरूले, अनि त्यही भएर अब
ए त्यो त अब त्यो
स्कुल त भत्काउँदैन होला नि त तपाईँहरू।
जाउँ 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 त यो अगाडि।
कहाँ बच्चाहरूलाई निकालेर यिनीहरूको बाबा मम्मी कहाँ छ अनि हरायो भने त
उनिरहेको
यहाँ त भत्काउँदैन नि त।
तपाईँ उता जानु, उता
यसको मम्मी बाबाहरू छैन, त्यतिकै हटाएर भयो त।
त्यो पर्छ सर, आफ्नो कुरा चाहिँ गर्नु होला है।
अनि त्यो बच्चाहरूलाई त त्यसरी ननिकालिदिनु त, त्यो बच्चाहरूको त बाबा
ए बच्चा निस्किन लागेर लड्छ भने निकालिदिने हजुर।
होइन, डराउँछ त्यो बच्चाहरू त्यसै त, त्यस
अँ
उसको आफन्त हुनुहुन्छ क्या त्यहाँनिर बिचमा हुनुहुन्छ नि, दुईजना बच्चा लिएर आउनु भएको थियो।
यिनीहरू डराउँछ कि त्यो बच्चाहरू।
त्यो डराउँछ लाग्छ भनेर ऊ निस्किँदाखेरि निकाल्दै हो नि त हजुर। हजुर कति हुन्छ हजुर?
ल ल जानु जानु, पछाडि पछाडि।
अहिले फेरि हान्नुहुन्छ कि साउकालाई देखिदिनु न।
कसरी बस्ने भन्ने कुरा पनि हुन्छ नि त।
एउटा क्लिप हालिदिइहाल्नु। तपाईँ कुनबाट हो?
यो क्षेत्रमा विगत लामो समयदेखि यसरी अस्थायी रूपमा टहराहरू बनाएर यहाँ बसोबास गरिरहेका नागरिकहरूले यो क्षेत्र अन्ततः जुन नेपाल सरकारले दिएको जुन सूचना र उहाँहरूले जुन नेपालको जुनसुकै क्षेत्रमा पनि जुन नदीनालादेखि लिएर सरकारी जग्गाहरू जस्तो अन्य क्षेत्रहरूमा आफ्नो स्वामित्वभन्दा र आफ्नै राज्यले दिएको कानुनी प्रक्रिया पुरा गरेर प्राप्त गरेको जग्गाहरू बाहेक अन्य क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई पूर्णतः खाली गर्नुहोस् र पछि जो जसको समस्या छ उहाँहरूको त्यो समस्याको आधारमा र उहाँहरूको जुन अवस्थाको आधारहरू हेरेर उहाँहरूले यसलाई चाहिँ पुनर्विचार गर्ने भन्ने निर्णय गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीको पनि आदेश र सूचना आइसकेपछि अन्ततः यसरी बसोबास गरिरहेका यसरी जुन सरकारी जग्गाहरू र खोलाका किनाराहरूमा बसिरहेका नागरिकहरूले स्वयं आफैले पनि कतिपय ठाउँको यस्तो जग्गाहरू चाहिँ र यहाँका अस्थायी टहराहरू भत्काएर आफ्नै चाहिने दैनिक रूपमा उपभोग गरिरहेका र प्रयोग गरिरहेका सरसामानहरू सुरक्षित साथ लगिएको हामीले देखिएका छौँ। जस्तो यो चाहिँ स्वयम्भू वडा नम्बर 15 को विषयवस्तु भयो भने अन्य क्षेत्रहरूमा चाहिँ के छ त जानकारी? जस्तो सूचना त दिइसकेका छ उहाँहरूले जानकारी। अब विगतमा जे जे भए पनि विगतका सरकार, विगतका राजनीतिक दलहरूले जस्तो सुकै कुराहरू गरे पनि अहिलेको तत्कालको जुन यो अवस्था अनुसार सम्माननीय प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री हुँदै गरेको अवस्थामा जति पनि यसरी सरकारी जग्गाहरूमा अस्थायी टहरा, अस्थायी जुन संरचनाहरू बनाएर बसेका छन् उहाँहरूलाई तुरुन्त खाली गर्नुहोस्। यदि तपाईँहरूको वास्तविक आवश्यकता र वास्तविक अवस्था पनि नाजुक छ भने राज्यले एकचोटि पुनर्विचार गर्छ भन्ने कुराहरू गरिसकेपछि यसरी स्वयम्भू क्षेत्रको जुन स्वयम्भू जुन बुद्ध पार्कबाट अलि अगाडि भित्रपट्टि आउँदाखेरिको यो दृश्यमा देखिँदाखेरि चाहिँ उहाँहरूले स्वयं आफैले यसरी सुरक्षित रूपमा सारिएको हामीले देखिएको छ।
दोबाराको बाटो त यो कोचमा जान्छ नि त, अग्लो हुन्न नि त त्यहाँबाट।
यहाँनिर यो जुन कालीमाटीको पछाडिपट्टि जुन तल्लो टेकुको पुलबाट तलपट्टि जुन कुलेश्वरतर्फ जाने बाटोको जुन नदीको किनारामा बनाएका अस्थायी टहराहरू आज पूर्णतः यहाँबाट खाली गरिदिएको छ। जुन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो दृश्यमा जुन टेकु पुल यो अगाडिपट्टि छ, यो टेकु पुलदेखि अलिकति तल यहाँ आइसकेपछि यो किनाराहरूमा जुन अस्थायी टहराहरू बनाएर बसेको थियो र उहाँहरूलाई आज पूर्ण रूपमा हटाइदिएको छ। किनभने यहाँ जुन जसको चाहिँ कानुनी रूपमा र उहाँहरूको जुन सरकारी कागजमा भएको जुन लाल पूर्जाको आधारमा उहाँहरूले परपट्टि घर बनाएको छ भने यो बिचमा भएको चाहिँ यो करिडोर क्षेत्रमा जुन सरकारी जग्गा नै हो, यो जग्गामा बनाएका यी अस्थायी टहराहरू पूर्ण रूपमा आज यो टेकु पुलदेखि तल जुन कुलेश्वरसम्म पुग्ने यो कालीमाटीको पछाडिपट्टिको यो खोलाको किनाराको यो भागहरू पूर्ण रूपमा यहाँ हटाइदिएको छ। र यहाँको पनि जहाँसम्म लाग्छ यहाँनिर चाहिँ सुकुम्बासी भन्दा पनि यहाँ चाहिँ अस्थायी रूपमा टहरा बनाएर बसेका मान्छेहरू चाहिँ धेरै छ, किनभने यो सुकुम्बासी बस्ती भनेर चाहिँ इङ्गित गरिएको थिएन, यो चाहिँ अस्थायी रूपमा मात्रै देखिन्छ। यो टहराहरू तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। र यहाँनिर जुन माथिपट्टि एउटा टेकुको पुल छ, यो पुलको पनि एउटा विषयवस्तु छ। यहाँ टेकुको पुल जुन यतापट्टिको भाग जुन पुरानो भाग हो भने जुन त्योभन्दा अगाडिपट्टि अर्को एउटा पुल छ, जुन त्यो पुल चाहिँ विगतमा पप्पु कन्स्ट्रक्सनले निर्माण गरिसकेपछि त्यो पुललाई नेपाल सरकारले एकचोटि जाँचबुझ गर्दाखेरि त्यो पुलमा चाहिँ कच्चा सामग्रीहरू प्रयोग गरेको भनेर त्यो पुल सुचारू गरेको छैन। हो, त्यो पुलदेखि तलतिरको यो बस्तीहरू हो। यो बस्तीमा चाहिँ सुकुम्बासी भनेर राज्यले नै इङ्गित गरेको छैन। यहाँनिर चाहिँ अस्थायी रूपमा मात्रै टहराहरू बनाएर बसेको यो स्थान हो।
घर यो।
भयो। यतिखेर हामी यो मनोहराको सुकुम्बासी बस्तीमा छौँ। यहाँनिर दोस्रो दिन हो। यहाँनिर जुन डोजर चलाउने जुन आदेश नेपाल सरकारले दिइसकेपछि पहिलो दिन जुन यो क्षेत्रको तल्लो भाग र माथिल्लो भागको केही भागमा डोजर लगाएको थियो भने आज फेरि यो भएको बाँकी भागहरूमा चाहिँ डोजर लाउने काम निरन्तर चलिरहेको छ। यहाँनिर अहिले चाहिँ हिजो जुन यो ठाउँमा हामीले यहाँका शिक्षकहरूसँग पनि भेट भएको थियो र उहाँहरूले हाम्रो भित्र सामानहरू छ, सामानहरू निकाल्नलाई कोअर्डिनेट गर्नु पर्यो भनेर उहाँहरूले भन्दै गर्दाखेरि नेपाल प्रहरीसँग उहाँहरू कोअर्डिनेट भयो र महानगर प्रहरीसँग पनि कोअर्डिनेट गरेर यहाँका सामानहरू, अत्यावश्यक सामानहरू उहाँहरूले निकाल्नु भएको थियो र अन्य जुन भौतिक सामानहरू चाहिँ यहाँ बाहिरपट्टि राखिएको देखियो, यो टेबलहरू र कतिपय बुकहरू चाहिँ यहाँ छरपष्ट यहाँ बाहिर फालिएको देखियो भने यहाँनिर आज हिजो जति छेउछाउमा मात्रै भत्काएको थियो भने आज फेरि यसलाई पूर्ण रूपमा भत्काउनको लागि फेरि यहाँ डोजर आइपुगेको छ। यो यहाँनिरको जुन स्कुल छ श्री सरस्वती आधारभूत विद्यालय जुन मध्यपुर ठिमी 1 भक्तपुर क्षेत्रमा पर्छ। यो बाँकी रहेको जुन भत्काउन बाँकी हिजो राखेको थियो त्यो संरचनाहरू चाहिँ आज पूर्ण रूपमा भत्काउनको लागि डोजरले अहिले यो भत्काउनको लागि सुरु गरिसकेको छ। यहाँनिर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँनिर नेपाल प्रहरी र महानगर प्रहरी बलको यहाँ उपस्थिति छ भने यहाँनिर जुन भित्रपट्टि रहेको जुन शिक्षकहरूलाई अत्यावश्यक पर्ने सामग्रीहरू, शैक्षिक सामग्रीहरू र उहाँहरूको जुन विद्यालयलाई चाहिने जुन सामग्रीहरू भने हिजो नै यहाँबाट स्थानान्तरण गरिसकेको र यहाँ अन्य जुन टेबल बेन्चहरू र दराजहरू यहाँ यो चाहिँ लानलाई अलि असहज भएको कारणले गर्दाखेरि यहाँनिर जुन राखिएको यो ग्राउन्डमा राखिएको छ, यो जे भए पनि आज जुन यो भत्काइसके पनि यो बेन्च डेस्कहरू यो दराजहरू चाहिँ यहाँ क्षति नपुग्ने देखिन्छ। उहाँहरूले यो सहकार्य गरिसकेपछि र उहाँहरूले अब केही समय पछाडि उहाँहरूको समय मिलाएर उहाँ यो विद्यालयले यो व्यवस्थापन गर्छ जस्तो लाग्छ। र यहाँनिरको यो भवन भने आज भत्काउनको लागि पूर्णतः यहाँ डोजर आएर काम सुरु गरिसकेको छ। यो पनि भत्काउने र यहाँनिर जुन हामीले महानगरीय प्रहरी बल र नेपाल प्रहरीसँग हामीले सोद्धाखेरि पनि उहाँले भन्नुभएको छ, यहाँनिर जुन सरकारी जग्गा मिचेर बनाएको जुनसुकै जुन भौतिक संरचनाहरू छ त्यो संरचनाहरू चाहिँ पूर्ण रूपमा नै भत्काउने, कुनै पनि बाँकी नराख्ने भन्ने विषयवस्तुहरू हिजो पनि उठेको थियो र आज पनि हामीले सोद्धाखेरि उहाँहरूले भन्नुभयो जुन माथिपट्टि एउटा गुम्बा थियो त्यो गुम्बा पनि पूर्ण रूपमा भत्काइदिएको छ, किनभने त्यहाँ जुन सार्वजनिक स्थानमा र सार्वजनिक जग्गामा बनाएको त्यही धार्मिक जुन आस्था बोकेका जुन धार्मिक सङ्घ संस्थाहरू पनि त्यहाँ कुनै पनि बाँकी नराख्ने, शैक्षिक संस्थाहरू त हामीले बाँकी राखेको छैन भने त्यो स्थानहरूमा अन्य चिजहरू पनि हामीले कुनै पनि बाँकी नराख्ने भन्ने कुराहरू उहाँहरूले जानकारी दिएको थियो। र हामीले त्यसै क्रममा जोड्दै जाँदाखेरि जुन आज हामी यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्दै गर्दाखेरि यहाँनिरको जुन श्री सरस्वती आधारभूत विद्यालयको भवन आज भत्काइँदैछ, यो अन्तत यो अन्तिम हो। योभन्दा अगाडि पो उहाँहरूले हिजो जुन यहाँको सामानहरू सार्नलाई सहजीकरण गर्नको लागि यहाँ छेउछाउ मात्र भत्काएर छोडेको थियो भने अन्य विषयवस्तुहरू जोड्दै जाँदाखेरि यहाँ दुईवटा चर्चहरू थियो भन्ने विषयवस्तु आएको थियो र हामीले प्रत्यक्ष रूपमा हिजो एउटा स्थलगत रिपोर्टिङ गर्दाखेरि यहाँनिरको एउटा चर्च चाहिँ यहाँ हाम्रै आँखा अगाडि भत्काएको थियो। त्यसपछि लगत्तै त्यो पानी परिसकेपछि उहाँहरूले त्यो बाँकी राखेको थियो त्यो गुम्बा पनि आज भत्काइसकेको छ। र भने तलपट्टि एउटा विश्वकर्मा पूजा गर्नको लागि उहाँहरूले एउटा मन्दिर राखेको छ, त्यो मन्दिर चाहिँ भत्काएको छैन। मन्दिरको साइज सानो भएर अथवा उहाँहरूको त्यो भौतिक संरचना चाहिँ अलिकति सानो भएको कारणले गर्दाखेरि त्यो चाहिँ भत्काएको छैन। र यहाँ हामी आज अन्तत यहाँको यो क्षेत्र पुरै क्लियर हुनेछ। यो क्लियर हुने क्रममा पनि हामी दोस्रो दिन यहाँ स्थलगत रिपोर्टिङमा आइपुग्दाखेरि यहाँ जे देखेका दृश्यहरू छ यो हिजो भत्काएको यो क्षेत्र भयो र माथिल्लोपट्टि भने केही घरहरू बाँकी छ र अन्य आज सम्भवतः यो एरिया चाहिँ आज क्लियर हुन्छ भनेर उहाँ महानगर प्रहरी बलका प्रमुखहरूले पनि भन्नुभएको छ। नेपाल प्रहरीले पनि त्यही जानकारी हामीलाई दिएको छ। हामी स्थलगत रिपोर्टिङमा आज यो विद्यालय स्तरमा मात्र छ र यो प्राङ्गणबाट हामी केही अगाडिपट्टिको जुन दृश्यहरू तपाईँहरूलाई देखाउने छ केही समय पछाडि र त्यहाँ पनि हामी स्थलगत रिपोर्टिङमा जानेछौँ। मनोहरा बस्तीको यो सुकुम्बासीमा आज दोस्रो दिन डोजर चल्दै गर्दाखेरि यहाँनिर हामीले दृश्यहरू स्थलगत रिपोर्टमा निकाल्दै गर्दाखेरि र यहाँनिरको दृश्यहरू हामीले तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि जुन हिजो सुरुवातीमा यहीँबाट सुरु गरेको यो डोजर चलाउने र भत्काउने काम यहाँ अस्थायी टहराहरू र थायी टहराहरू भएको यो स्थान र पक्की घरहरू भएको जुन बिचको भागसम्म पुगेर हिजो रोकिएको थियो र समय र उहाँहरूको जुन पानी परेको मौसमको खराबीको कारणले पनि उहाँहरूले त्यो रोकेर आज फेरि निरन्तरता दिँदै गर्दाखेरि जुन हिजो बाँकी राखेको जुन पक्की घरहरू आज भत्काउने क्रम जारी छ र केही मात्रामा अहिले घरहरू बाँकी छ। त्यहाँनिर हामीले स्थलगत रिपोर्टिङ गर्दाखेरि त्यहाँ देखेको दृश्यअनुसार त्यहाँ जेसिबीहरूले निरन्तर भत्काइरहेको छ भने जुन लोडरहरू छ, जुन डोजर तिनीहरूलाई चाहिँ त्यहाँ भत्काउनकै अलि असहज भएको कारणले उनीहरू चाहिँ त्यति धेरै अगाडि निरन्तर बढिरहेको छैन र जेसिबीहरूले भत्काउने क्रममा पनि अहिले त्यहाँ घर पुरानो भत्काउनु पर्ने घरहरू जुन टहराहरू छ त्यो चाहिँ भत्काइसकेको छ प्रायः जसो र केही मात्रामा मात्रै बिचमा भागमा बाँकी रहेको हामीले त्यहाँबाट रिपोर्टिङ गर्दै ल्याउँदाखेरि जुन एरियामा देखिएको जुन आजको ताजा रिपोर्ट हो र एउटा चाहिँ कहाँनिर हामी गएर स्थलगत रिपोर्टिङ गर्दाखेरि अचम्मको दृश्य के देखियो भन्दाखेरि जुन त्यहाँनिर जुन सरकारी स्कुल एउटा थियो जुन श्री सरस्वती आधारभूत विद्यालय, त्यो विद्यालयमा चाहिँ हिजो हामीले त्यहाँका कर्मचारीहरूसँग पनि भेट भएको थियो र महानगर बलसँग पनि हामीले सहकार्य गर्दाखेरि उहाँहरूले त्यो भित्र भएको सामानहरू, शैक्षिक सामग्रीहरू र उहाँहरूको जुन अफिसियल कागजपत्रहरू चाहिँ निकाल्न हामी सहज गर्छ भनेर उहाँहरूले भनिसकेपछि त्यहाँको एकजना कर्मचारी आइपुगेको थियो। उहाँहरूले सहजीकरण गरेर त्यो त्यहाँको सामानहरू चाहिँ स्थानान्तरण गरिसकेको थियो र त्यहाँ जुन भएको डेस्क बेन्चहरू र अन्य जुन दराजहरू चाहिँ आज पनि हामीले त्यो आँगनमा देखियो। जुन आँगनमा देखेका ती दराजहरू र ती डेस्क बेन्चहरू चाहिँ आज पनि त्यो जुन बाँकी राखेको र आज भत्काउने भनेर छोडेको त्यो भाग चाहिँ अहिले भत्काउनको लागि त्यहाँ ब्रेकर आएको छ। जुन डोजरले मात्र त्यो जेसिबीले मात्रै त्यो बकेटले हान्दाखेरि त्यो नढल्ने अवस्थाको अलिक पक्का भएको कारण त्यो सरकारी भवन पनि भएको कारणले सरकारी एउटा मापदण्ड पालना गरेर बनाएको त्यो भवन भएको कारणले त्यो भत्काउन अलि गाह्रो हुने र त्यो जेसिबीको बकेटले मात्रै हान्दाखेरि त्यो भवन त्यति सजिलोसँग भत्किने नदेखेपछि त्यहाँ ब्रेकर आएर ब्रेकरले अहिले भत्काइरहेको छ। त्यहाँनिर त्यो जुन चाहिँ सबै चारैतिरको भत्किसकेको छ त्यो मात्रै एउटा सरकारी विद्यालय भएको कारणले त्यसलाई भत्काउन अहिले ब्रेकरले सुरु गरिसकेको छ। हामीले त्यहाँबाट स्थलगत रिपोर्टिङ गर्दाखेरि देखेको ताजा दृश्य। र अर्को कुरा चाहिँ त्यहाँबाट हामी अलि अगाडि बढ्दै गर्दाखेरि जुन दृश्यहरू हामीले कैद गऱ्यौँ र त्यहाँनिर जुन जे अवस्था छ त्यो अवस्थालाई हामीले स्थलगत रूपमा रिपोर्टिङ गर्दै आउँदै क्रममा चाहिँ हिजो पनि हामीले उठाएको थियो तिनवटा कुराहरू। जुन एउटा धार्मिक आस्था बोकेका व्यक्तिहरूको जुन आस्थाका केन्द्र भनेको धार्मिक एउटा स्थल हुन्छ, त्यो धार्मिक स्थलभित्र बनाएका जुन संरचनाहरू त्यो तिनवटा थियो। जुन सुरुमै हामी यहाँ डोजर चलाउँदाखेरि यहाँ आइपुग्दाखेरि यहाँ बसोबास गर्ने एकजना अग्रज अङ्कलले भन्नुभएको थियो, हामीले चाहिँ सधैँ त्यहाँ पूजा गरिरहन्छ, त्यहाँ पूजा गर्ने एउटा मन्दिर छ भनेर हामीले पारिपट्टि हामी यहाँ सुरुमै डोजर चढ्ने बेलामै आइपुगेको थियो। उहाँले त्यो कुरा विषयवस्तु उठाउनु भएको थियो। हामीले त्यही कुराहरू पनि हामीले प्रशासनहरूसँग नै कुरा गरेको थियो, के छ त त्यसको विषयवस्तुहरू भन्दाखेरि सकेसम्म हामीले यहाँ सार्वजनिक जग्गा मिचेर बनाएका सार्वजनिक जग्गामा भएका जुन भौतिक संरचनाहरू कुनै पनि बाँकी नराख्ने भन्ने कुराहरू आएको थियो। र उहाँलाई हामीले त्यसपछि पनि हामीले उहाँलाई सोधेको थियो, अनि तपाईँहरूको त यो त उहाँले दिएको जानकारी अनुसार त यो त भत्किने कुरा रहेछ नि त भन्ने कुरा भएको थियो। त्यसपछि हामी दिनभरि यहाँ स्थलगत रिपोर्टिङ गरियो र रिपोर्टिङ गर्ने क्रममा पनि जुन यहाँबाट अगाडि बढ्दै जाँदाखेरि त्यो अघि नै मैले विषयवस्तु जोडेँ, जुन एउटा चर्च थियो त्यहाँ क्रिस्चियनहरूले जुन प्रार्थना गर्ने एउटा चर्च थियो, त्यो यतापट्टिको चर्च पनि यहाँभित्रपट्टि हामीले देखिएन, तर त्यहाँनिर पनि एउटा चर्च थियो भन्ने जानकारीमा आएको थियो। र जुन अगाडिपट्टि चाहिँ हामी त्यहीँबाट चाहिँ रिपोर्टिङ गरिराख्दाखेरि त्यहाँनिरको चर्च चाहिँ भत्काएको थियो। भत्काइसकेपछि हामी त्यसको अगाडिपट्टि अब आज कति भत्काउँछ भन्ने उहाँहरूले पनि यकिन नभइसकेपछि, किनकि समयको अभाव पनि हो उहाँहरूलाई र मौसमले पनि हिजो साथ दिएको थिएन। त्यसपछि हामी अलि अगाडि गइसकेपछि त्यहाँ बौद्ध धर्महरूको चाहिँ त्यहाँ धार्मिक आस्था बोक्ने एउटा स्थल भनौँ अथवा उहाँहरूले धर्मको आधारमा त्यहाँनिर चाहिँ जुन पूजाआजा गर्ने र त्यहाँ उहाँहरूको धार्मिक आस्थाको अनुसार केही जुन धर्मगुरुहरू भेट भएर त्यहाँ पूजाआजा गर्नको लागि बनाएको एउटा जुन गुम्बा थियो, त्यो गुम्बा पनि के छ त त्यसको विषयवस्तु भन्ने विषयवस्तु उठाउँदाखेरि त्यहाँनिर पनि अब आज यहाँनिरसम्म चाहिँ आइपुग्दैन होला, भोलिसम्ममा चाहिँ हामी यहाँ आइपुग्छ भन्ने जानकारी आएको थियो। तर आज हामी दोस्रो दिन हामी स्थलगत रिपोर्टिङ गर्न आइपुग्दाखेरि चाहिँ त्यो भत्काइसकेको रहेछ, किनभने हामी आज अलिकति ढिला पनि भयो, त्यहाँनिरको जुन गुम्बा पनि भत्काइसकेको रहेछ र हिजो नै एउटा क्रिस्चियनहरूको चर्च पनि भत्काइसकेको थियो भने अब हामीले यहाँ दृश्यमा देखाउँदैछ यो अगाडिपट्टिको सानो यो जुन विश्वकर्मा पूजा गर्दाखेरि चाहिने यो मन्दिर भनेर उठान गरेको थियो त्यो एकजना अङ्कलले, यो चाहिँ आज पनि छ। यो एउटा सानो आकार भएको कारणले अथवा यहाँ एउटा मूर्ति मात्रै भएको कारणले उहाँले कतै स्थानान्तरण गर्नको लागि सहजीकरण हुन्छ र यसलाई चाहिँ भत्काउन पर्दैन जस्तो उहाँले लागेर अथवा के भएर यहाँ चाहिँ यो चाहिँ बाँकी राखेको छ भने यहाँ आज हामीले दोस्रो दिन स्थलगत रिपोर्टिङ गर्दाखेरिको देखिएका कुराहरू चाहिँ जुन यहाँनिर जति पनि सरकारी जग्गा मिचेर र खोलाका किनाराका जुन जग्गाहरूमा हटपेर बसेका र त्यहाँ निर्माण भएका जुन अस्थायी होस् या थायी कुनै पनि भौतिक संरचनाहरू चाहिँ बाँकी नराखेको र यो पूर्ण रूपमा चाहिँ आज खाली गरेको देखिएको छ। जुन बाँकी भत्काउनु पर्ने ठाउँमा त अहिले उहाँहरूले भत्काउनु नै हुन्छ, किनभने त्यहाँ तयारी अवस्थामा राखेको छ। अहिले खाना खाने टाइम भएको कारणले त्यहाँ कतिपय चालकहरू चाहिँ जुन जेसिबी चालक, डोजर चालकहरू चाहिँ खाना खाँदै हुनुहुन्छ भने अन्यले चाहिँ निरन्तर काम बढिरहेको छ भने आज दोस्रो दिन यो मनोहरामा भएको जुन अतिक्रमित जग्गा भनौँ या यहाँ सरकारी जग्गाभित्र जुन अस्थायी टहरा र थायी पक्की घरहरू बनाएर बसेको यो बस्ती चाहिँ पूर्ण रूपमा खाली हुन्छ भनेर हामीले यहाँ स्थलगत रिपोर्टिङ गर्दाखेरि निचोडमा देखियो। किनभने हामीले पहिलो दिन जुन थापाथलीको क्षेत्रमा हामीले रिपोर्टिङ गर्दाखेरि पनि त्यहाँको कतै बिचमा गएर रोकिन्छ कि अथवा उहाँहरूले त्यो निरन्तरता गर्दाखेरि यहाँ सकिँदैन कि भन्ने आकलन भएको थियो। तर आधी दिनमा नै त्यहाँको सबै भत्काउने काम सकिएर पनि त्यो फेरि यो सिनामङ्गल क्षेत्रमा भएको जुन यतापट्टि सिनामङ्गल ओह्रालो र उतापट्टि जुन बानेश्वरतर्फको दुवैतर्फको त्यो पनि पूर्ण रूपमा उहाँहरूले खाली गर्न त्यो दिन सफल भएको थियो भने आज यहाँ पनि उहाँहरूले सम्भवतः दोस्रो दिनमा यहाँ सकाउनुहुन्छ र यसपछिको अगाडिको आदेशहरू र नेपाल सरकारले दिने निर्णयहरू कस्तो आउँछ भन्ने कुरामा हामी तपाईँहरूमाझ अपडेट गरिरहने नै छौँ र हामी त्यसै अनुसार उहाँहरूले जुन कार्यक्रमहरू अगाडि बढाउँछ त्यो अनुसार हामी स्थलगत रिपोर्टिङहरू तयार गरेर हामी दर्शकमाझ पनि ल्याइरहनेछौँ र यहाँ ताजा जुन नेपाल सरकारले गरेको निर्णयहरू कतिको लागू हुन्छ र विगतमा जस्तो त्यो निर्णय लागू गर्नलाई आदेश दिने तर निर्णय त्यो कार्यान्वयनमा नआउने हो कि अथवा निर्णय गर्दै गर्दाखेरि र कार्यान्वयन गर्दै गर्दाखेरि कतिपय कुराहरू बाधा अडचन आउँछ कि भन्ने कुराहरूलाई चाहिँ हामीले पनि यहाँ स्थलगत रिपोर्टिङबाट नै प्रत्यक्ष रूपमा देखाउनको लागि जमर्को गरिरहेनेछौँ र यसका लागि तपाईँहरूले हामीसँग जोडिनु हुन पनि अनुरोध गर्दछौँ। हामी यतिखेर जुन भक्तपुर मध्यपुर नगरपालिकाको वडा नम्बर 1 को वडा अध्यक्षसँग छौँ र यहाँ विशेष गरी यो मनोहरा बस्तीको दर्शकवृन्द, यतिखेर हामी यो काठमाडौँको जुन रानीवन क्षेत्रमा रहेको जुन यो भवनमा छौँ। यो भवनमा अहिले तत्कालै नेपाल सरकारले यो काठमाडौँ र भक्तपुर लगायत विभिन्न जिल्लाहरूमा जुन सुकुम्बासीहरूलाई त्यहाँ अस्थायी रूपमा जुन टहराहरू बनाएर बसेको थियो सरकारी जग्गाहरूमा र त्यहाँ खोलाका किनारहरूमा, उहाँहरूलाई तत्कालै त्यहाँबाट हटाउने क्रममा जस्तो अब त्यहाँबाट हटाउँदै गर्दाखेरि त्यहाँ जुन वास्तविक सुकुम्बासी र त्यहाँ वास्तविक नभएका सुकुम्बासीहरूको दुईवटा एउटा कुरा उठेको थियो। जुन वास्तविक सुकुम्बासीलाई चाहिँ राज्यले सम्बोधन गर्छ, राज्यले चाहिँ समन्वय गर्छ र राज्यले त्यो सुकुम्बासीहरूको चाहिँ माग र उहाँहरूको अधिकारको लागि राज्य सधैँ अभिभावक बन्छ भन्ने कुरा उहाँहरूले उठाइसकेपछि र उहाँहरूले त्यो उठाएको कुरा र उहाँहरूले उठाएको मागहरूलाई चाहिँ अहिले सम्बोधन गर्नको लागि उहाँहरूले तत्कालै यहाँ रानीवनमा रहेको यो भवनमा जुन सुकुम्बासीको वास्तविक तथ्याङ्कहरू जम्मा गरेर उहाँहरूको तथ्याङ्कहरूलाई लगतमा उतारेर उहाँहरूले यो स्थानमा चाहिँ उहाँहरूलाई चाहिँ स्थानान्तरण गर्ने र यो ठाउँमा राख्ने भन्ने कुराहरू उठिसकेपछि यहाँको जुन भवनमा हामी यहाँ आइपुग्यौँ र यहाँनिर हामीले केही यहाँका रिपोर्टिङहरू तयार गर्दाखेरि यहाँ जुन पहिला यो भवन धेरै वर्ष पहिले निर्माण गरेको र यो भवन चाहिँ सुचारू नभएको कारणले यो भवन अहिले तत्कालै सुचारू गर्नुपर्ने कारणले गर्दाखेरि उहाँहरूले निर्माण कार्यहरू चाहिँ निरन्तर यहाँ अगाडि बढाइरहेको हामीले दृश्यमा देखियो। किनभने उहाँहरूले यो भवन तयार भइसकेपछि यहाँ जो जसको वास्तविक सुकुम्बासीहरूको नाम टिपाएको छ उहाँहरूले त्यो सुकुम्बासीहरूलाई चाहिँ यहाँनिर ल्याएर चाहिँ अस्थायी रूपमा यहाँ राख्ने र केही समय पछाडि राज्यले नै फेरि सम्बोधन गर्ने भन्ने कुराहरू उहाँहरूले गरिसकेपछि यहाँ अहिले उहाँहरूको नाम टिपाएर जसको चाहिँ लगत उठाएको छ उहाँहरूको चाहिँ यहाँ हामीले ढोकाहरूमा पनि देखियो उहाँहरूको नाम, उहाँहरूले चाहिँ अनि कुन क्षेत्रबाट चाहिँ उहाँहरू वास्तविक सुकुम्बासी हो भन्ने कुराहरू हामीले ढोकाहरूमा पनि देख्यौँ। भने यो ठाउँमा अब केही दिन पछाडि जुन वास्तविक सुकुम्बासीहरू चाहिँ यहाँ आउनेछन् र राज्यले यहाँ केही समयसम्म यहाँ राख्नेछन् र यहाँबाट उहाँहरूलाई अन्य स्थानमा स्थायी रूपमा चाहिँ स्थानान्तरण गर्नको लागि राज्यले केही समय केही निर्णयहरू गर्नुपर्ने भनेर उहाँहरूले यहाँ अस्थायी रूपमा राख्ने विषयलाई हामीले उजागर गर्नको लागि यहाँको उहाँहरूलाई राख्ने ठाउँ र यहाँको वस्तुस्थिति के छ भनेर स्थलगत रिपोर्टिङमा आइपुग्दाखेरि यहाँ देखेको ताजा र जुन अहिले भइरहेको अवस्था हामीले तपाईँहरूमा ल्याउँदै गरेको यो दृश्यहरू हो। भने यहाँनिर राज्यले पहल गरेर र राज्यले वास्तविक सुकुम्बासीलाई मात्रै सम्बोधन गर्ने भनेर कुरा उठिसकेपछि वास्तविक सुकुम्बासीहरूको नाम नेपाल सरकारको जुन सम्बन्धित निकायले लगत उठाइसकेपछि र तथ्याङ्क डाटाहरू तयार गरिसकेपछि उहाँहरूको नाम यहाँ टिपाएर यहाँ राख्नको लागि तयारी अवस्था गरिएको छ। यो तयारी सम्भवतः लाग्छ केही दिनमा यो भवन तयार हुन्छ। तयार भइसकेपछि यो भवनमा उहाँहरू यहाँ आउनुहुन्छ र त्यो समयमा पनि हामी यहाँनिर चाहिँ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र उहाँहरूलाई यहाँ राज्यले गरेको पहिलो सेल्टराइज यो आवासमा गरेको व्यवस्था कस्तो लाग्यो, यहाँनिर चाहिँ तपाईँहरू अब पछि पनि फेरि राज्यले अरू सम्बोधन गर्ने भनेको छ, त्यो सम्बोधनमा कसरी जान्छ भन्ने कुराहरू उहाँहरूसँग पनि कुरा गर्नेछौँ। र अहिले तत्कालै हामीले यहाँ देखेको दुई तिनवटा कुराहरू चाहिँ हामीले भन्नै पर्ने देख्यो, किनभने यहाँ वास्तविक सुकुम्बासीहरूको डेटा जुन काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाको विभिन्न ठाउँमा अब भत्काउने क्रम जारी छ र भत्काउनको लागि केही बाँकी स्थानहरूमा उहाँहरूले माइकिङ पनि गरिसकेको छ र सूचना पनि दिइसकेको छ। फेरि भने त्यहाँबाट जुन विस्थापित हुने र वास्तविक सुकुम्बासीहरू पीडित नै छ, उहाँहरूको चाहिँ सम्बोधन हुनको लागि चाहिँ हामीले पहिल्यैदेखि उठाएको आवाज चाहिँ के हो भने वसुन्धरामा जब उहाँहरूले सुकुम्बासी बस्ती भनेर उहाँहरूले डोजर चलाउनु भयो त्यतिखेरदेखि हामीले उठाएको एउटै मात्रै आवाज थियो, पहिला त्यहाँ उहाँहरूको वास्तविक डाटा तथ्याङ्कहरू सङ्कलन गर्ने, ती तथ्याङ्कहरू सङ्कलन गरिसकेपछि ती वास्तविक सुकुम्बासीहरू कतिजना छन्, के छन् भनेर राज्यको मातहत निकायले चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर पहिला व्यवस्थापनको बाटो तयार गर्ने र त्यसपछि मात्रै त्यो स्थानलाई भत्काउने भन्ने कुरा हामीले पटक पटक उठाइरहेको थियो। र जुन सहरी विकास प्राधिकरणलाई पनि हामीले यो विषयवस्तुहरू उठाएको थियौँ, उहाँहरूले भन्नुभयो राज्यले पनि त्यो गर्दैछ भन्नुभयो, तर गरेको थिएन त्यो बेला र अहिले पनि गरेन। किनभने जुन सुकुम्बासी बस्तीबाट यसरी दिनदिनै हावाहुरी चलिरहेको छ, पानी परिरहेको छ, मानवीय जीवन हो सबैको, यस्तो अवस्थामा पनि उहाँहरूले भत्काइदिनु भयो। तर भत्काउनुभन्दा अगाडि यसरी सरकारले धेरै वर्ष अगाडि निर्माण गरेर राखेका भवनहरू र खाली रहेका सरकारी भवनहरू पूर्ण रूपमा तयार गरिसकेपछि र नेपाल सरकारले वास्तविक सुकुम्बासीको पहिचान पत्ता लगाएर उहाँहरूको तथ्याङ्कहरू तयार गरिसकेपछि उहाँहरूलाई चाहिँ यो स्थानमा ल्याउनको लागि यो स्थान र यो ठाउँ तयारी अवस्थामा राखिसकेपछि मात्रै त्यहाँ भत्काएको भए एउटा मानवीय व्यवहार र मानवीय जीवनमा पर्न आउने कठिन र समस्याहरूलाई पनि उजागर गरेको हामीले प्रत्यक्ष देख्न सक्थ्यौँ र हामीले पनि महसुस गर्थ्यौँ र आम नागरिकले पनि नेपालमा अहिले भएको जुन सरकारले चाहिँ जुन जनताको आवाज र जनताको माग र जनताको समस्यालाई चाहिँ सही तरिकाले सम्बोधन गरेको रहेछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्थ्यो। तर त्यो कुरामा चाहिँ अहिलेको सरकार पनि चुकेको हामीले देखेका छौँ। अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई पनि प्रत्येक निकायबाट र विभिन्न संस्थाहरूबाट पनि उहाँलाई पनि सरसल्लाहहरू दिइरहेको छ र त्यो सरसल्लाह उहाँले कसरी मनन गर्नुहुन्छ भन्ने कुरा एउटा पाटो छ भने अर्को पाटो उहाँले यसरी निरन्तर रूपमा सुकुम्बासी बस्तीहरू खाली गर्दै गर्दाखेरि सुरुमा उहाँहरूको वास्तविक तथ्याङ्कहरू चाहिँ जम्मा गर्नु पर्यो र वास्तविक तथ्याङ्कहरूको आधारमा उहाँहरूलाई व्यवस्थापन गर्नको लागि तयारी अवस्था बनाइसकेपछि भौतिक संरचनाहरूदेखि लिएर आवासका कुराहरूदेखि लिएर शिक्षा स्वास्थ्यका कुराहरूदेखि लिएर सबै कुराहरूको चाहिँ तथ्याङ्कहरू र डाटाहरू तयार गरिसकेपछि र त्यो कुराहरू सबै मनन गरिसकेपछि तयारी अवस्था भइसकेपछि मात्रै त्यो बस्ती भत्काउन सुरु गरियो भने अबको दिनमा फेरि सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई वाहवाही र जनताको स्याबासी र जनताको धन्यवाद धेरै ठाउँबाट जानेछ भन्ने कुराहरू जुन अहिले दुई ठाउँमा भत्काएको, जस्तो थापाथलीको जुन सुकुम्बासी बस्ती र सिनामङ्गलको सुकुम्बासी बस्ती र मनोहरामा भत्काएको त्यो सुकुम्बासी बस्तीको ती तीनवटा स्थानबाट जुन विस्थापित भएका वास्तविक सुकुम्बासीहरूको समस्यालाई हेर्दाखेरि त्यहाँबाट एउटा कुरा बुझ्न सकिन्छ र हामीले पनि आम सञ्चारबाट यी कुराहरू हामीले बाहिर जुन जनमानसमा पनि पठाउन सकिन्छ। अहिले जुन गरेको यो कदम चाहिँ उहाँले जुन सरकारी जग्गा मिचेर अथवा खोला किनारामा बनाएका अस्थायी टहराहरू चाहिँ भत्काउनुपर्छ, त्यो जायज छ, सही छ। तर जुन वास्तविक सुकुम्बासी जो राज्यमा आफूले केही गरेर खान्छु गर्छु भन्दा पनि उहाँहरू गर्न नसक्ने अवस्थाको नागरिकहरूको चाहिँ सुनवाईको लागि पहिला व्यवस्थापन, त्यसपछि मात्रै त्यहाँबाट विस्थापित त्यहाँको जुन अस्थायी रूपमा बसिरहेका टहरा भनौँ र उहाँहरू त्यहाँ वर्षौँदेखि बसिरहेको स्थानबाट चाहिँ उहाँहरूलाई हटाउनुपर्छ भन्ने माग चाहिँ हामी सञ्चारकर्मीहरूले पनि आम जनतामाझ हामी उठाइरहेनेछौँ। दर्शकवृन्द, यतिखेर हामी यो काठमाडौँको बालाजु क्षेत्रभित्र रहेको जुन बालाजुपट्टि रहेको यो जुन नदीको विष्णुमती नदीको यतापट्टि बालाजुपट्टिको किनारा साइडमा छौँ र यहाँनिर तपाईँलाई देखाउन खोजेको दृश्य चाहिँ हामीले के हो भने जुन यो बालाजु चोकको पुलदेखि नयाँ बसपार्कसम्मको पुलसम्मको यो बस्ती जुन अस्थायी रूपमा बनाएर टहराहरू बनाएको छ, यो ठाउँको बस्तीहरू आज खाली गर्दैछ र खाली हुँदैछ र उहाँहरूले आफ्नो दैनिक जीवनमा उपभोग गर्ने सामानहरू, प्रयोग गर्ने सामानहरू उहाँहरू स्वयं आफैले यहाँबाट निकालेर लगेको हामीले दृश्यमा देखिरहेका छौँ। र यहाँनिर हामीले जोड्न खोजेको विषयवस्तु चाहिँ फरक छ। जुन हामीले यो दृश्यमा देखाइरहेको यो सरकारी स्कुल छ, जुन श्री बाल कल्याण आधारभूत स्कुल बालाजु 16 काठमाडौँ, स्थापित 2049 साल भनेर यहाँ जुन देखिन सकिन्छ तपाईहरुले यो भने यो स्कुलको जुन शैक्षिक सामग्रीहरू र यहाँ प्रयोग हुने भौतिक सामानहरू जस्तो दराज, त्यहाँभित्र चाहिने जुन डेस्क टेबलहरू, यो सबै कुराहरू र यहाँ शैक्षिक सामग्रीहरू यहाँबाट सारिसकेको अवस्था छ। भने यहाँनिर हामीले यो कुरा गर्दै गर्दाखेरि यो स्थापित 2049 सालमा स्थापित भएको स्कुल यो खोलाको डिलमै चाहिँ कसरी निर्माण भयो र यो निर्माण गर्दै गर्दाखेरि 2049 सालदेखि अहिले 2083 सालसम्म आइपुग्दाखेरि सरकारी स्कुल राज्यको निकायको एउटा टुल्स हो शिक्षा भने यो शिक्षा मन्त्रालय अन्तर्गत कति धेरै शिक्षा मन्त्रालयमा कर्मचारीहरू फेरिए, कति धेरै मन्त्रीहरू फेरिए। यो देशमा देशको शासन सत्ता चलाउने नेता मात्रै होइन, मन्त्री मात्रै होइन, प्रधानमन्त्रीहरू पटक पटक फेरिए र यहाँका जनप्रतिनिधिहरू पनि पटक पटक फेरिए होला। तर यहाँनिर बसोबास गर्ने नागरिकहरूले जुन आफ्नो बालबच्चाहरूलाई अध्ययन गर्नको लागि पठाउने जुन स्कुलको अवस्था आज हामीले तपाईहरुलाई देखाइरहेका छौँ। 2049 सालदेखि 2083 सालसम्म धेरै नेताहरू यहाँ आए होला, धेरै नेताहरूलाई जानकार पनि छ होला। यो देशका प्रधानमन्त्रीदेखि मन्त्री, शिक्षा मन्त्रीहरूलाई पनि कुन कुन जिल्लामा कति विद्यालय छ र कुन कुन विद्यालयको अवस्था कस्तो छ भन्ने कुराहरू जानकारी अथवा अवगत नै होला। भने यसरी खोलाको किनारामा सरकारी जग्गा छ भन्दैमा, सरकारी जग्गा हुँदैमा यसरी खोलाको किनारैमा विद्यालय निर्माण गर्नु र निर्माण गर्न दिनु विगतमा राज्य सत्ता चलाउने र राज्यका बागडोर सम्हालेका नेतादेखि मन्त्रीसम्मको यहाँ जिम्मेवारी देखिन्छ। किनभने उहाँहरूले यो विकास निर्माण गर्दाखेरि र यस्ता विश्वमा हामीले देख्न सकिन्छ कैयौँ चिजहरू फरक तरिकाले गर्नुपर्छ, तर फरक तरिकाले गर्नुपर्छ भन्दैमा यसरी खोलाको किनारामा ल्याएर सरकारी विद्यालय निर्माण गर्न चाहिँ गलत नै देखिन्छ। किनभने यहाँनिर जुन विद्यालय देखिन्छ, अब हामीले यहाँ दृश्य कैद गर्दै गर्दाखेरि यो ठाउँमा अब सहरी विकास मन्त्रालय अन्तर्गतको काठमाडौँ उपत्यका सहरी प्राधिकरणले यो ठाउँलाई हटाइसकेपछि यो स्कुलको अवस्था के हुन्छ भने यो स्कुल यसरी धेरै वर्षसम्म चलिराख्दाखेरि यो स्कुललाई सरकारी जग्गामा नै अन्यत्रमा स्थानान्तरण गर्ने अनि यो स्कुल यसरी खोलाको छेउमा होइन, कहीँ सरकारी जग्गा जहाँनिर छ त्यहाँनिर चाहिँ व्यवस्थित तरिकाले किन निर्माण गर्न सकेन, किन स्थानान्तरण गर्न सकेन? यो देशमा हो अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह छ र उहाँले राज्य सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि उहाँ प्रधानमन्त्रीको पदमा हुनुहुन्छ। हामीले केही दिन अगाडि मात्रै काठमाडौँको मनोहरामा भएको सरकारी विद्यालयको विषयवस्तु उठाउँदै गर्दाखेरि कमसेकम त्यो विद्यालय त त्यो खोलाको किनारामा पनि थिएन र त्यो अलि जोखिमपूर्ण ठाउँमा पनि थिएन हो भन्दैछ, त्यहाँ पनि कुरा निस्किँदैछ। कसरी त्यो खोलाको जग्गामा चाहिँ त्यहाँ विद्यालय निर्माण भयो भन्ने कुरा त्यहाँ पनि उठिरहेको छ। हामीले त्यहाँका स्थानीय जनप्रतिनिधि वडा नम्बर 1 का वडा अध्यक्षसँग कुराकानी गर्दाखेरि त्यही कुराहरू निस्क्यो भने हो त्यहाँको चाहिँ केही दिन अथवा केही महिनासम्म त्यो विद्यालयलाई नभत्काइकन त्यहाँनिर बच्चाहरूलाई पढाउँदै गर्ने र अन्य ठाउँमा तयारी भइसकेपछि त्यहाँ सार्नलाई सहज चाहिँ थियो त्यहाँको विषयवस्तु जोड्दाखेरि। तर यहाँ त खोलाको किनारैमा जोडेर बनाएको र अब यो बस्ती भत्काउँदै गर्दाखेरि यो पूर्ण रूपमा खाली गर्दाखेरि यहाँ एक दिन पनि यहाँ यो विद्यालयलाई चलाउनलाई सहजता देखिँदैन, किनभने खोलाको किनारामा विद्यालय बनाउनलाई कस्तो खालको प्राविधिकहरू र कुन निकायको सरकारी कर्मचारीहरू संलग्न छन् र कुन पार्टीका नेता कार्यकर्ताहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि लिप्त भएर यसरी राज्यको संयन्त्र टुल्स भनौँ, यो देशको हरेक मन्त्रालय अन्तर्गत शिक्षा मन्त्रालय पनि मुख्य भूमिकामा रहन्छ भने यस्तो जिम्मेवार र यस्तो संवेदनशील चिजलाई पनि दलीयकरण, पार्टीकरण, व्यक्तिको लाभको लागि यसरी खोलाको किनारामा विद्यालय निर्माण गर्न दिने र त्यो स्वीकृत गर्ने प्राविधिक र त्यो मन्त्रालयमा जिम्मेवार सम्हालेका विगतका मन्त्रीहरूको कुन नियत र कस्तो खालको राजनीतिक एजेन्डा र कुन तहको राजनीति गर्न खोजेको भन्ने कुरा यहाँ छर्लङ्गै देखिन्छ। यो विद्यालय सरकारी विद्यालय हो। सरकारी विद्यालयहरूमा विद्यार्थीहरू कम हुन्छ, विद्यार्थीहरू पढ्न जाँदैन, विद्यार्थीहरू प्राइभेट स्कुलतिर आकर्षित हुनुको मुख्य कारण यस्तै विद्यालयहरूको संरचनाहरूले गर्दाखेरि हो। यहाँनिर हो नागरिकहरू जो आर्थिक रूपमा हरेक कुराको समस्याको बावजुद यो ठाउँमा बसोबास गरिरहेको छ, उहाँहरू हाम्रो देशको नागरिक हो। तर यहाँनिर भएको विद्यालयको अवस्था हेर्दाखेरि जुन यहाँ भएका नागरिकहरूका छोराछोरीहरूले यहाँ पढ्नलाई सहज रूपमा यहाँ विद्यालयमा जानलाई र विद्यालयमा पढ्नको लागि कस्तो छ त यो विद्यालयको संरचना तपाईले देख्न सक्नुहुन्छ। यो दृश्यमा हेर्दै यो स्कुलमा कुनै विद्यार्थी जान मन नलाग्ने अवस्थाको संरचना बनाएको छ भने यस्तो संरचनाहरू खडा गर्ने, यस्तो संरचनाहरू बनाउने नेपालका जुन शिक्षा निकायमा काम गर्ने कर्मचारीहरूले सिफारिस दिएर पठाइसकेपछि ती प्राविधिकहरूले यो ठाउँमा चाहिँ भौतिक संरचना गर्न ठिक हुन्छ हुँदैन भन्ने कुरा यकिन गर्न नसक्नुको मुख्य कारण के हो भन्दाखेरि दल र पार्टीगत र व्यक्तिगत लाभको लागि स्वार्थ लिएको मुख्य कारण देखिन्छ। कुनै पनि विद्यालय निर्माण गर्दाखेरि अथवा कुनै पनि सरकारी संरचनाहरू निर्माण गर्दाखेरि त्यो ठाउँमा विशेष गरी यो विद्यालय जस्तो संवेदनशील क्षेत्र, यो भनेको सरकारी जग्गामा अलिकति धेरै क्षेत्रफल भएको ठाउँ अनि विद्यार्थीहरूलाई सहज तरिकाले त्यहाँ आउजाउ गर्नलाई अनि त्यहाँ गइसकेपछि त्यहाँ अध्ययन गर्दाखेरि विद्यार्थीहरूलाई खेल्नको लागि, पढ्दाखेरि र केही बाह्य त्यो क्रियाकलापहरू गर्दाखेरि सहज हुने तरिकाको यहाँ कुन चाहिँ वातावरण देखियो हामीले? यहाँ न यहाँ खेल्नको लागि ग्राउन्ड देखिन्छ, न यहाँ बच्चाहरूलाई बिहान आइसकेपछि राष्ट्रिय गान गाएर यहाँ लाइनमा बस्ने ठाउँ देखिन्छ भने यहाँनिर यस्तो ठाउँमा सरकारी विद्यालय बनाउन दिने र बनाउनको लागि भरमग्दुर प्रयास गर्ने कर्मचारीहरू, राजनीतिक दलका नेताहरू किन यो देशको नागरिकको जीवनस्तर, यो देशको नागरिक र यो देशका साना साना नानी बाबुहरूको भविष्यमाथि खेलवाड गर्छन्? हो, जसको आर्थिक अवस्था कमजोर छ उहाँहरूले सरकारी स्कुलमा पढाउँछ, तर यस्तो विद्यालयमा पढाउन कसरी सकिन्छ? न यहाँ खेल्ने ठाउँ छ, न अलिकति सहज भएर भित्र गएर काम गर्न सक्ने र त्यहाँ बच्चाहरूलाई चाहिँ आउजाउ गर्ने ठाउँ छ। हो, नेपालको सरकारी विद्यालयहरूमा दिन प्रतिदिन विद्यार्थीहरू घट्नुको मुख्य कारण यस्तै भौतिक संरचनाहरू भएको कारणले। अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भइसक्यो, तर विगतमा उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले केही विद्यालयहरू सुधार गरेको थियो। हामीले त्यसको नामै लिनु पर्दाखेरि जुन काठमाडौँको ज्ञानोदय स्कुलहरू भयो, दरबार हाई स्कुलहरू लगायत अन्य यो गीतामाता स्कुलहरू र काठमाडौँमा भएका विभिन्न क्षेत्रका जुन वडै पछिका सरकारी विद्यालयहरूलाई स्तर उन्नति गर्छु भनेर उहाँहरूले पहल गर्नुभएको थियो। हो, यो पहल गर्दै गर्दाखेरि यस्तो विद्यालय भइसकेपछि उहाँहरूले 3 वर्ष कार्यकाल चलाइसकेको थियो बालेन शाह प्रधानमन्त्रीले पनि यहाँ काठमाडौँको मेयर भएर भने यो ठाउँको जनप्रतिनिधि र यो ठाउँमा राजनीति गर्ने दलका नेताहरूले यस्तो विद्यालय छ हाम्रो ठाउँमा, यो विद्यालयलाई समयमै चाहिँ स्थानान्तरण गरेर यो विद्यालयको भौतिक संरचनाहरू चाहिँ फरक तरिकाले बनाएर अलि विद्यार्थीहरूलाई सहज तरिकाले अध्ययन गर्नको लागि वातावरण बनाइदिनुहोस् भनेर यदि काठमाडौँ महानगरको सम्बन्धित निकायसँग र नेपालको जुन शैक्षिक क्षेत्रको शिक्षा मन्त्रालयसँग पनि समन्वय गरेको भए यो विद्यालयहरू 1 महिना होइन, 2 महिना होइन, 1 वर्षभित्रमा केही न केही परिवर्तन आउँथ्यो। तर यहाँ यस्तो अवस्थामा विद्यालयहरू, सरकारी विद्यालयहरू राखिरहेको छ, संरचनाहरू यसरी खडा गरिएको छ भने सरकारी विद्यालयमा विद्यार्थी बढ्नुको साटो घट्नुको मुख्य कारण हामीले यो विद्यालयलाई पनि प्रष्टसँग देखाउन सकिन्छ।